गाइस यो चाहिँ सैलुङ होइन, सैलुङ डाँडा। सैलुङ डाँडाबाट अब हामी चाहिँ लाग्यो है। अब हामी काठमाडौँको लागि हिँड्दैछौँ है। यो ग्रेट वाल चाहिँ यहाँसम्म मात्रै रहेछ है, अलमोस्ट 100 मिटर जति रहेछ तलबाट है, पार्किङबाट। ल यस्तो छ है त सैलुङको ग्रेट वाल। यो ग्रेट वालबाट चाहिँ होइन त्यो अगाडि देखिएको हिमाल चाहिँ गौरीशङ्कर है, यस्तो देखिन्छ है। ल यो होटलहरूमा बस्नेले यहाँ माथिसम्म गाडी बाइक ल्याउनु दिँदछ होइन, अनि होटलमा नबस्नेलाई थोरै तलतिरसम्म छ है त। गाइस हामी चाहिँ सैलुङबाट चाहिँ हिँड्यो है त काठमाडौँको लागि। 11 बजेर 20 मिनट गयो भनेपछि अब हामी 4-5 घन्टा त इजिली पुगिहालिन्छ बिस्तारै हिँड्दा नि होइन। ल काठमाडौँबाट आयो भने पनि मुडेबाट एक्जिट हुनुपर्छ होइन, दुईवटा बाटो छ। अनि उता चरीकोटबाट आयो भने पनि मुडे नै आउनुपर्छ होइन। यो चाहिँ पार्किङ हो है, यतै आएर बस्दा नि हुँदो रहेछ, टन्नै दामी दामी होटलहरू छ है। ल है यो सब होटलहरू है, दामी दामी होटलहरू छ यतातिर ल बस्नलाई। यहाँ आएर बसेर होइन राति मजाले सनसेट सनराइज हेर्न मजा हुँदो रहेछ क्या। ल यस्तो छ है guys. Okay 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 okay. Buddha statue, Buddha statue हिमालकै काखमा बसे जस्तो देखिन्छ। ल गाइज रिटर्न ट्रिप झन् दामी जस्तो देखिन्छ यार यहाँबाट हिमाल है। यस्तो हिमालय हेरेर नि अगाइएला जस्तो छ यार भ्युज चाहिँ। यहाँबाट चाहिँ सही देखिँदो रहेछ क्या। चरीकोट चाहिँ वारिपारि देखिन्छ। यतातिरको बस्ती यस्तो छ है। यो बाटो हुँदै हुँदै उहाँ पर देखेको बाटोमा जाने है हामी। अनि माथि मुडे बाटो चाहिँ डटा डटा डटावाला छ। बाइकलाई चाहिँ चिप्लो पनि चिप्लो नै छ क्या फेरि यो एरियामा। ए आठ स्लो मौसममा हिँड्नु। ढुङ्गा छापेको बाटो चाहिँ सकियो, अब यहाँबाट चाहिँ अफरोड है। देउराली मुडे, ल यहाँबाट चाहिँ देउराली मुडे। यस अब चाहिँ यस्तो बाटो छ होइन, मुडेसम्म चाहिँ होइन, मुडेभन्दा यतै 3-4 किलोमिटर 4-5 किलोमिटर जति चाहिँ पिच छ, नत्र भने बाटो यस्तै है। एटलिस्ट मुडेबाट सैलुङको पार्किङसम्म चाहिँ 1 आवर जस्तो लाग्दो रहेछ है, बिस्तारै चलाएर हिँड्दाखेरि पनि। लगाए जङ्गलै जङ्गल छ है यस्तै। आज शनिबार भएर पनि होला होइन, म्याक्सिमम आइसकेको गाडीहरू त टन्नै धेरै जसो त ठुल्ठुलो बसमा रिजर्भ गरेर आउनु त। आइस धुलो ओभरै आउने। आइस यहाँसम्म मात्रै हो यो धुले रोड, लास्टै चिप्लो यार यतातिरको धुले रोड त यार थै। ल अब यहाँबाट चाहिँ पिच छ है त। बिहा रहेछ क्या आज। गाइस हामी मुडेको छेउछाउमा आइयो है त। आज चाहिँ मजाले घाम लागिरहेछन् है। अब हामी काठमाडौँतिर जान्छौँ है यहाँबाट। बाटो चाहिँ सही छ ल। 4-5 किलोमिटर चाहिँ मजाको बाटो छ है, त्यसपछि चाहिँ धुले रोड हो सर्लक्कै। ल फाइनली हामी मुडे बजारमा आइयो है त। यो हो मुडे बजार। अब हामी सिधै काठमाडौँतिर लाग्यौँ। ला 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 ला। छुर्पीको मार्केट हो है यो चाहिँ, छुर्पीको मार्केट। र मुडेबाट हामी तल आइसक्यो है त। अब 25-26 किलोमिटर जति छ खाडीचौर है। अब बिस्तारै गइन्छ काठमाडौँ। आमा लोडेड बसहरू रन्कार ठ्याक्क खाडी चौरको माथि आइयो है त। यसको मुनि ठ्याक्क खाडी चौरको पुल छ। सुनकोशी रे, सुनकोशी गाउँ रहेछ है त यता। खाडी चौर बजार। ल यही हो, बलेफी गाउँपालिकामा हार्दिक स्वागत छ। बाह्रविसे यता, काठमाडौँ यता। हाम्रो राइट साइड गयो भनेपछि बाह्रविसे गइन्छ भनेपछि हाम्रो लेफ्ट साइडबाट काठमाडौँ गइन्छ है त। सोगोडा बेजमा यतातिर भोटेकोशी होइन, सुनकोशी है यो चाहिँ। इन्द्रावती नदी पुल दोलाल घाट है यो चाहिँ। दोलाल घाटमा आउनु यस्तो छ है दामी। सर र यतातिरको पहाड चाहिँ सही लाग्ने क्या, पुरा ग्रिन हिल है। यस्तो यता साइड साइडतिरको होइन, सम्भावित क्षेत्र। यहाँ त पहिरो जस्तो आउने पो जस्तो पो कुरा गर्छ त। ए भिड पुरा खिच्दैछन् पर। फेरि यहाँको खतरा छ के। काठमाडौँ 50 किलोमिटर है यहाँबाट, अझ 50 किलोमिटर बाँकी छ काठमाडौँ पुग्नलाई। प्लेन बस्ने जत्रो छ रोड चाहिँ यतातिरको। तर धुलो चाहिँ जति पिच गरे नि धुलो चाहिँ हट्दैन यार काहीँ नेपालमा, यस्तो धुलो छ कि यतातिर नि है। ल पाँचखालदेखि माथितिर लाग्यो है त, चिसो चिसो भए। घाम लाग्यो यार है, घाम त लगाइरहेको थिएँ तर अगाडिबाट लगाइरहेको थिएँ कि, अहिले चाहिँ बल्ल ठिक्क भयो। हिमाल देखेको देख्यै गरिरहेछ। त्यो गौरीशङ्कर हिमाल त यहीँबाट नि देखिँदछ नि त। गौरीशङ्कर हिमाल हेर्नलाई चाहिँ दोलखासम्म पुग्नै पर्दो रहेछ। केराघारी, केराघारी होटल, केराघारी खाजा खाना नास्ता के के लेख्छ लेख्छ के लेख्छ। अब अफरोड आउन सुरु गर्यो। ल सुरु भयो अफरोड। अब यहाँबाट धुलीखेलसम्म चाहिँ मजाको अफरोड छ है। धुलीखेलबाट पनि उता सूर्यविनायकसम्म चाहिँ अफरोड त अफरोड छ, तर त्यो बाटो चाहिँ आज गइँदैन। यता हावा के अरे के भन्छ बनेपातिरबाट जाने हो, यताबाट चाहिँ ठिक छ बाटो। धुलीखेल है त यो त, है धुलो नै धुलो यहाँ छ धुलीखेलमा। बाटो धुलीखेल बस पार्क, धुलीखेल बजार। धुलीखेलमा पिच भयो भने नि हावा चाहिँ मजाले लाग्छ नि त। ए धुलो त लास्टै हो, धुलो कहिले नि कम हुँदैन यहाँ, यस्तै हो। हिजोकै छ। ल धुलो हेर त, यहाँ बस्न सकिन्छ त यो धुलोमा। आम्मामामा है। बनेपा बजारको मान्छे चाहिँ कसरी बस्छन् होला यार। ल हामी भक्तपुर नालाको बाटो जाँदैछौँ है, बनेपा नाला। यता बाटो त लास्टै खतम चाहिँ के हिँड्ने यो बाटो। ल ल ल ल गाइस, हामी बनेपा छाडेर है भक्तपुर है। यो चाहिँ बनेपा र भक्तपुरको सिमाना हो यो। ल यस यतातिर बौद्ध गुम्बा छ होइन, यतातिर चाहिँ यो चाहिँ सिमाना है। ल काभ्रे पलाञ्चोक हार्दिक स्वागत व्यक्त गर्दा हार्दिक धन्यवाद गर्छौँ भन्छ।
हामी यो चोकमा आइयो है त ठ्याक्कै। राधे राधे है, साँझ पऱ्यो यार आज, बिस्तारै आएको है 20-25को स्पिडमा। यस यतातिर त त्यति जाडो छैन यार, यस्तो दोलखातिर त लास्टै जाडो यार। फाइनल गाइज हामी चाहिँ सामाखुसी चोकमा आइयो है। यो चाहिँ सिटी स्क्वायर हो है। आज स्लो मौसममा आएको, ठ्याक्क रात पऱ्यो, जस नो प्रब्लम। अब next day next guys next vlog है त। See you guys.